ब्याङ्कहरूले असाध्यै ठुलो दादागिरी भयो। ब्याङ्कहरूले चाहिँ खालि ब्याज असुलेर बसेका छन्। आज चाहिँ 3 पुस्ता मरेका हजुरबाउहरूको समेत नाम चाहिँ अब लिलामको लिस्टमा आइसकेको छ। त्यसकारणले मेरो यातायात क्षेत्रको दुःख पनि त्यही नै हो। एउटै दुःख भएको, एउटै एजेन्डा भएको हुनाले आज सबै उद्योगी व्यवसायहरू यो जुन आयोजना गरेको छ विरोध सभा कार्यक्रममा हामी आएर आफ्नो आवाज म दिएका छौँ र हामी अनुरोध गर्न चाहन्छौँ सरकार, नेपाल सरकारलाई, नेपालको यातायात क्षेत्र आज मुलुकको अर्थतन्त्रलाई के भन्छ चलायमान गर्नको लागि मुलुकको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको यातायात क्षेत्र हो। यो यातायात क्षेत्रलाई र उद्योगीहरूको जो आवाजलाई सरकारले सम्बोधन गरेर गयो यदि भने, मैले भनेको छु राजनीतिक विषय भनेको हजारौँ वर्ष चलिरहन्छ, तर आर्थिक विषयमा पटक्कै राज्यले चाहिँ राम्रो ढङ्गबाट सम्बोधन गरेको अवस्था छैन। एउटा सहजकर्ता हौँ, सरकारको चाहिँ हामी एउटा पार्टनर हौँ, हामीलाई पार्टनरको व्यवहार सरकारले गर्नुपर्छ। हामीलाई भएका समस्याहरूलाई सहजीकरण गरिदिनुपर्छ। हामीलाई बनेका नीतिगत विषयहरू होस्, तल्लो तहका विषयहरू हुन्, नीतिगत विषयमा सहजीकरण गरिदिनुपर्छ, गाँठो पुकाइदिनुपर्छ। अप्ठ्यारो साह्रो गऱ्यो भने पनि उद्योगीहरूलाई चाहिँ ठप्पै अँगालो मारेर चाहिँ उद्योगी व्यवसायी यातायात क्षेत्र सबैलाई चाहिँ के भन्छ भने पार्टनरसिपको रूपमा लिएर गयो भने पक्कै पनि मुलुकले आर्थिक समृद्धि हासिल गर्छ। के आर्थिक के भन्छ समृद्धि हासिल गर्नको लागि नाराले मात्रै हुँदैन। यति धेरै टर्चर दिएको छ, स्विच अफ गरेको छ, डिप्रेसन गरेको छ। ब्याङ्कको किस्ता ब्याज नतिर्नु भन्ने होइन, मुलुकको कर नतिर्नु, सबै कुरा तिर्न तयार छन् व्यवसायीहरू, जहिलेसुकै तयार हुन्छन्। तर तिनलाई सम्मान, तिनलाई चाहिँ त्यो यातायात चल्ने वातावरण हुनु पर्यो। ब्याङ्कले कमसेकम ब्याज दरहरू घटाउनु पर्यो कि आज अरबौँ खरबौँ रुपियाँमा चाहिँ आज ब्याङ्कहरू तपाईँले कहीँ सुन्नुभएको छैन कि ब्याङ्क सबैभन्दा नाफामा गएको क्षेत्र भनेको आज ब्याङ्क मात्रै देखिएको छ। इन्सुरेन्स कम्पनीहरू नाफामा गएको देखिन्छ, तर अरू क्षेत्र छैनन्। आज एउटा ब्याङ्कको सिओले हामीलाई त्यो फेरि त्यो कुनै कसैले बेसी तलब सेलेरी खायो भने हामीलाई त्यो चिन्ताको विषय होइन। आज एउटा ब्याङ्कको, प्राइभेट ब्याङ्कको सिओले चाहिँ करिबन 40-50 लाख चाहिँ एउटा सिओले चाहिँ के भन्छ भने तलब खाइरहेको छ। त्यो तलब कहाँबाट खाएको छ भने हामी व्यवसाय उद्योगीहरूबाटै तिरेकै के भन्छ भने किस्ताहरूबाट, ब्याङ्कको ब्याजहरूबाट नै खाएको छ। त्यस कारणले अहिले यो आतङ्कित अवस्थामा ब्याङ्कहरूले पनि अलिकति सहजीकरण गरिदिनुपर्छ, ब्याङ्कको ब्याजदर घटाइदिनुपर्छ के अहिले घटाइदिनुपर्छ, गरी खाने वातावरण बनाइदिनुपर्छ। गरी खाने वातावरण बन्यो कमसेकम यी हामी उद्योगी व्यवसायीहरू पनि यातायातका क्षेत्रका हौँ, सबै हामी अलिकति माथि उठ्यो भने त कमसेकम भोलि त बढाउनु पऱ्यो त फेरि बढाए हुन्छ नि त। जसरी आज राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू टुटेर फुटेर जाँदाखेरि हाम्रो हालत हुने रहेछ भन्ने कुरा उहाँ देखाए जस्तै अब हामी कसै पार्टीका मोहरा बनेर हामी जानु हुँदैन। मैले आज कार्यक्रम मार्फत पनि आह्वान गरेको छु, देशभरिका सबै उद्योगी व्यवसायी यातायात सबै क्षेत्रको एउटा बलियो यातायात व्यवसायी के भन्छ उद्योगी व्यवसायीको एउटा बलियो गठबन्धन।